वैकल्पिक बसोबासको व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
धारा 40 5 लागू गर।
लागू गर, लागू गर।
आउँदैन। अर्कोचोटि भोट पाउँदैन।
पाइँदैन, पाइँदैन।
हामीलाई झुटो बोल्न आउँदैन।
आउँदैन, आउँदैन।
अर्कोचोटि भोट पाउँदैन।
पाउँदैन, पाउँदैन।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
गरिबीलाई हाँस्न दे।
हाँस्न दे, हाँस्न दे।
खुसीसँग बाँच्न दे।
बाँच्न दे, बाँच्न दे।
हामी झुट बोल्दैनौँ।
बोल्दैन, बोल्दैन।
अर्कोचोटि घन्टीको लागि बोल्दैनौँ।
बोल्दैन, बोल्दैन।
हामीलाई खुसी हुन दे।
हुन दे, हुन दे।
हामीलाई आफ्नै ठाउँमा बस्न दे।
बस्न दे, बस्न दे।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
सुकुम्बासी उठाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
हामीलाई यस्ता सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
सुकुम्बासी उठाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
हामीलाई यस्ता सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
सिडिओ कार्यालयमा हामीले ज्ञापन पत्र, त्यहाँबाट प्रधानमन्त्रीज्यूलाई पनि सिडिओ मार्फत ज्ञापन पत्र बुझाएका छौँ। हामीले राष्ट्रसँग आग्रह गर्ने हो, विद्रोह गर्ने होइन। राष्ट्रका हाम्रो अभिभावक हुन्, अभिभावकहरूलाई हामीले अनुरोध गर्नुपर्छ। त्यही भएर जथाभावी र जुन तरिकाले हामी उग्र बन्यौँ भने, राष्ट्र उग्रको रूप लियो भने क्षति हाम्रो हुन्छ। त्यही कारणले हामीले तपाईँहरूलाई
यस्ता सरकार पाइँदैन।
चाहिँदैन, चाहिँदैन।
हाम्रै ठाउँमा बस्न दे।
बस्न दे, बस्न दे।
हामीलाई अर्को ठाउँ चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
नेपाली सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
गरिबीलाई रुवाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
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 तिनै तहको सरकार न्याय दे। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर। धारा 40 को
भोटलाई सम्मान गर।
सम्मान गर, सम्मान गर।
भूमिहीनको भोटलाई सम्मान गर।
सम्मान गर, सम्मान गर।
पछि दिने सूचना खारेज गर। पछि दिने सूचना खारेज गर।
वासीहरू यति बेला पोखराको सडकमा पुगेका छन्।
धारा 40को 5 लागू गर। धारा 51को यहाँको 6 लागू गर। धारा 51को यहाँको 6 लागू गर। भूमिहीनको भोटलाई सम्मान गर।
कस्तो खालको बनायो भने हिजो यहाँ केही साथीहरू छन् अव्यवस्थित बसोबासी क्याटेगोरीमा पर्ने सुकुम्बासी बस्तीमा बसेका छन्। गाउँघरमा 1 रोपनी 2 रोपनी जग्गा छ, तर त्यहाँ उत्पादन हुँदैन, त्यहाँ बिक्री पनि हुँदैन, यदि खेती गर्दैन भने केही पनि हुँदैन। त्यस्तो साथीहरू पनि अव्यवस्थित बसोबासीको क्याटेगोरीमा परिएको छ। अहिले यो हामीले चाहिँ लगत सङ्कलन गरिरहँदाखेरि यो फारम भर्दाखेरि त्यो 1-2 रोपनीको पूर्जाले गर्दाखेरि, तर सहरी क्षेत्रमा 3 तला ढलान घर भएको व्यक्ति पनि त्यही एउटै क्याटेगोरीमा परेको छ। त्यस कारणले यसले चाहिँ यो अव्यवस्थित बसोबासी हकमा क्याटेगोरी यो वर्गीकरण गरेर अब गाउँघरमा 1-2 रोपनी जग्गा छ, उसको घर पनि छैन, उत्पादन केही हुँदैन, त्यस्ता साथीहरू सुकुम्बासी बस्तीमा आएर बसेका छन् भने तिनीहरूलाई पनि बसोबासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो अनुरोध छ यो सरकारसँग। र अरू कुराहरू यो विषयमा प्रमुख जिल्लाधिकारीज्यूले आफ्नो साथीलाई केही कुरा राखिदिनु म हार्दिक अनुरोध गर्छु।
यहाँको चाहिँ ज्ञापन पत्र हामीले बुझिसकेका छौँ। अब यो चाहिँ हामीले सम्बन्धित निकायमा नेपाल सरकारलाई तुरुन्तै पठाउँछौँ। यो विषयमा जिल्लामा पनि विभिन्न किसिमका आयोगहरू गठन भएर आयोगहरूले दिएका प्रतिवेदनहरू सबै निकायहरूमा चाहिँ यहाँ यथावत नै छ। त्यो विषय पनि चाहिँ विवरणहरू त्यहाँ पनि छ र यहाँले राखेका मागहरूलाई पनि हामी पठाउँछौँ। र विशेष गरेर यो कुरा चाहिँ नेपाल सरकारले तपाईँहरूको सधैँको लागि उचित व्यवस्थापन होस् भनेरै हो। नेपाल सरकारले लिएको नीति हो। नेपाल सरकारले लिएको नीतिलाई कार्यान्वयन गराउने हाम्रो दायित्व हुन्छ र तपाईँहरूलाई अप्ठ्यारो पर्ने गरी चाहिँ व्यवस्थापनको लागि यो खासै लिएको होइन। यहाँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त सधैँ चाहिँ कहिले विपदको जोखिम, कहिले द्वन्द्वको जोखिममा तपाईँले अप्ठ्यारो जीवन बिताइराख्नु भएको छ। त्यसलाई नै उचित व्यवस्थापनको लागि सरकारले लिएको नीतिलाई यहाँहरूले पनि सहयोग गर्नुपर्छ र हामी सबैले मिलेर सधैँको निकासको लागि यसमा काम गर्नुपर्छ। यहाँको मागलाई चाहिँ हामीले लिन्छौँ, सम्बन्धित निकायमा पठाउँछौँ र नीति कार्यान्वयनमा यहाँहरूले पनि सहयोग गर्नुपर्छ।
एकदम धन्यवाद छ।
मेरो नाम चाहिँ ओमबहादुर पौडेल, भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिको म सल्लाहकार हो। भर्खरै मात्रै अब नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले पनि चाहिँ एक खालको आफ्नो फेसबुक स्ट्याटस मार्फत आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ र उहाँले भन्नुभएको छ, हामी कुनै पनि बस्तीहरूमा बिना व्यवस्थापन हामी उठीबास लगाउँदैनौँ भन्ने आशयको उहाँको चाहिँ फेसबुक स्ट्याटस हामीले देख्न पाउँछौँ। तथापि बालेन्द्र जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको स्ट्याटस एकापट्टि, काम एकापट्टि, कुरा अर्कापट्टि, यस्तो किसिमको हामीले अवस्था देखेका छौँ। र त्यहाँ हामीले हेर्न सकिन्छ, मान्छे मरिसकेपछि उपचार गर्ने कुराहरू गलत हो भन्ने हाम्रो बुझाइ छ। र जो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयमा हाम्रो पोखरा महानगरपालिकाका मेयर साहब धनराज आचार्यले पनि चाहिँ यो अतिक्रमित घर टराहरू जुन बस चाहिँ अहिले कब्जा गरिरहेको अवस्था छ, यी सबै कुराहरूलाई चाहिँ अहिले सुकुम्बासीहरूलाई उचालेर ती खालका एक खालका तत्त्वका मानिसहरूले अहिले सुकुम्बासीहरूलाई चाहिँ प्रयोग गरिरहेका छन्। हामीले सुकुम्बासी बस्तीमा अहिले भर्खरै खस डोजर लगाउने कुराहरू हामीले गरिरहेका छैनौँ, हामी उचित व्यवस्थापन गर्छौँ भन्ने आशयको मेयर साहबको पनि चाहिँ अहिले पछिल्लो एउटा स्ट्याटस हामीले अध्ययन गरेका छौँ। र आशाको हिसाबले मेयर साहबले हाम्रो यो सम्बन्धित पक्षहरूसँग सँगै राखेर एक खालको छलफल, वार्ता, संवाद गरेर चाहिँ एउटा निष्कर्षमा पुर्याउनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।